हट्थ्यो पिर मनको। वृन्दावनमा कृष्ण तिम्रो मुरलीको रानको सुन्न पाए हट्थ्यो पिर मनको, सुन्न पाए हट्थ्यो पिर मनको। वृन्दावनमा कृष्ण तिम्रो मुरलीको रानको सुन्न पाए हट्थ्यो पिर मनको, सुन्न पाए हट्थ्यो पिर मनको। वृन्दावनमा कृष्ण तिम्रो मुरलीको रानको सुन्न पाए हट्थ्यो पिर मनको, सुन्न पाए हट्थ्यो पिर मनको। वृन्दावनमा कृष्ण तिम्रो मुरलीको रानको सुन्न पाए हट्थ्यो पिर मनको, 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 सुन्न पाए हट्थ्यो पिर मनको।
जय होस्। हाम्रो कलाकारजीहरूलाई अत्यन्तै मन पराएर हाम्रो युवा दाजुहरू एवं सम्पूर्ण व्यक्तित्वहरू मिलेर यस पवित्र स्थल श्री आधारभूत विद्यालय गिठेपानीको प्राङ्गणमा सञ्चालन भएको पवित्र धार्मिक अनुष्ठान श्रीमद्भागवत ज्ञान महायज्ञको हामी सबै युवाहरू मुक्त कण्ठले प्रशंसा गर्दछौँ। यसको सफलताको लागि हामी आफ्नो क्षेत्रबाट पनि त्यति नै खटेर लागिरहेका छौँ। साथै यस महायज्ञमा यज्ञ नायक कथावाचक पण्डित श्री अमृतशरण देवाचार्यज्यूको व्यासत्वमा हुने सङ्गीतमय लीलामय गीत सङ्गीत तथा नृत्यका साथै अभिनय कलाबाट हामी युवाहरू प्रभावित भएर यस सभाका धुरन्धर कलाकार मन्जिल मोहन कार्की, पूर्ण थापा लगायतका कलाकारजीहरूको सम्पूर्ण टोलीको हौसला प्राप्त होस् भनी हामी युवाहरूले नगद रु 9155 सहयोग प्रदान गरेका छौँ। यसलाई ग्रहण गरिदिनु होला। जोरदार तालीले सम्मान गरौँ।
जय हो, जय हो,
जय हो। रकम प्रदान गर्नुहुने गिरिराज आचार्य, हरिप्रसाद आचार्य, विमल आचार्य, नारायण आचार्य, हरिहर आचार्य, धनबहादुर राउत, शोभाराम पाण्डेय, ऋषिराज पाण्डेय, पूर्णबहादुर विक, लीलाधर पाण्डेय, गिरिराज पौडेल, महेन्द्र पाण्डेय हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गरौँ।
जय हो,
यसै गरी कलाकारहरूलाई प्रोत्साहन गर्नुहुनेछ। कलाकारज्यूहरू आफैमा पनि अति अतुलनीय भूमिका निर्वाह गरिरहनु भएको छ। मैले भनिहालेँ, अघि नै वर्णन गरिहालेँ, मैले मेरो मुक्त कण्ठले प्रशंसा गर्न नसकौँला, धेरै भगवान्ले पनि प्रशंसा गर्ने मेरा कलाकारज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई यो रकम हस्तान्तरण गरिदिनको लागि मैले हाम्रो विद्यालयका प्रधानाध्यापकज्यूलाई आग्रह गर्न चाहेँ। यो रकम अर्पण गरिदिएको छु कलाकारज्यूहरूलाई, उहाँहरूले आफै मिलाएर लिनुहुन्छ। त्यसै गरेर हाम्रो सोमबहादुर गिरीज्यू तथा श्रीमती रूपा गिरीज्यूबाट 25,525 प्रदान, जोरदार तालीले सम्मान गरौँ।
जय जय होस्, मङ्गल होस्, कल्याण होस्।
उहाँहरूले यस यज्ञको लागि रकम अर्पण मात्र गर्नुभएको छैन। सोमबहादुर गिरी तथा श्रीमती रूपा गिरीज्यूले उहाँहरू जस्तै अन्य दानवीर दाताहरू खोज्नको लागि हर पल यताउता गरिरहनु भएको छ। उहाँलाई फेरि पनि जोरदार तालीले सम्मान गरिरहेको छु। जय जय होस्, कल्याण होस् सम्पूर्ण गिरी परिवारको लागि भन्दै अब एउटा भजन कि हाम्रो झाँकी, एउटा पूर्ण थापाबाट भजन, त्यस पछाडि हामी झाँकीमा लाग्नेछौँ।
जय हो। ल पाइन्छ है, पाइन्छ, पाइन्छ। यो दिने ठाउँ हो के, स्कुलको नाममा पनि दिनुपर्छ, पुण्य कमाउने ठाउँ हो। यहाँहरूलाई हाम्रो प्रस्तुति मन पऱ्यो भने कलाकारको लागि भनेर पनि यसै गरी दिन पर्नु पाइन्छ क्या। मेरा भगवान्, यो दिने ठाउँ हो, पुण्य कमाउने ठाउँ हो। यहाँहरूलाई इच्छा चाहना छ भने दिन सक्नुहुन्छ, हामीले नाइ नास्ति गर्दैनौँ। मेरा भगवान्, सबै युवा पिँढीहरूको लागि ताली बजाएर सम्मान गरौँ न एकचोटि। ल जय हो, जय हो, जय हो। किन ताली आएन मेरा भगवान्, अल्छी मान्नुभयो है। है जय हो, जय हो भन्दै अब हामी
अब यो ध्वनि यन्त्र हाम्रो झाँकी कलाकारज्यूलाई अर्पण गर्न चाहन्छौँ। आज हजुरले नदेखेको, नथाहा पाएको, मैले देखेको दाङ घोराईमा एकपटक अन्तर्राष्ट्रिय मेला लागेको थियो। त्यति बेलामा यहाँ नै अहिले जो कलाकारज्यू आउँदै हुनुहुन्छ मयूर नाचको लागि उहाँ नै आउनुभएको थियो। नेपालमा मैले देखे अनुसार उहाँले नै मयूर नृत्य गर्नुहुन्छ ठाउँ ठाउँमा।
महोत्सवहरूमा इत्यादिमा उहाँ हाम्रो आदरणीय कलाकारज्यूलाई अबको यो स्टेज अर्पण गर्न चाहन्छौँ। सबैले जोरदार तालीले सम्मान गर्नुहोला। हाम्रो सोमबहादुर गिरी तथा श्रीमती रूपा गिरीज्यू हुनुहुन्छ। रूपा गिरीज्यू आउनुभएको थिएन कि मैले उहाँलाई पनि आमन्त्रण गर्न चाहेँ। जोरदार तालीले सम्मान गर्नु रूपा गिरीज्यू। जय जय होस्, कल्याण होस्।
ताली है एकचोटि हातमाथि गरेर जय हो जय हो राधे राधे। निन्दा देवीले छोड्नुहुन्छ के फेरि? जय हो।
जरा मुरली की तान सुना दे, जरा मुरली की तान सुना दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
जरा मुरली की तान सुना दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
हो जब से सुनी कान्हा बैरन मुरलिया,
जब से सुनी कान्हा बैरन मुरलिया,
सुध बुध भूली हो गई बावरिया,
सुध बुध भूली हो गई बावरिया।
जरा फिर से वो तान सुना दे, हो जरा फिर से वो तान सुना दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
जरा मुरली की तान सुना दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
हो तेरे लिए कान्हा सब जग छोड़ा,
तेरे लिए कान्हा सब जग छोड़ा,
वृंदावन से नाता जोड़ा,
वृंदावन से नाता जोड़ा।
जरा एक झलक दिखला दे, हो जरा एक झलक दिखला दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
जरा मुरली की तान सुना दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे,
है सरस्वती मातालाई खोलिदेऊ है पहिलो चरण, आहै खोलिदेऊ है पहिलो चरण। 1008 श्री सतगुरु देव देव शरण। 1008 श्री सतगुरु देव देव शरण। हो हो, सबले हात माथि गरेर ताली बजाउनु होला। सबैले हात उनीले। आहा,
ए हो
जय हो। आहा आहा, कृष्णजीको बाँसुरी हजुर कहाँ बज्यो खोलीमा। वृन्दावन की जमुनाको तीर, आहै वृन्दावन की जमुनाको तीर। कहाँ भेटो कहिले भेटो राधाजीलाई कतै मनमा कहाँ भेटो कहिले भेटो राधाजीलाई कतै मनमा हो हो। कृष्ण आउनुहोस् है वृन्दावनमा, राधिका कुरिरहेकी छिन् तिमीलाई यमुनाको तीरमा। हे कृष्ण, आहा, हे राधा आऊ है। आहा, पूर्वैको मादुरी हजुर पश्चिमैको मुर्चुङ्गी। नसोधी है गीताङ्गेको गाउँ, आहै नसोधी है गीताङ्गेको गाउँ। बाँचे होला सँगै घरबार मरे होला रगती माना। बाँचे होला सँगै घरबार मरे होला रगती माना। आहा, दसैँ दीपा नमो नमः। आहै सरस्वती मातालाई खोलिदेऊ है पहिलो चरण, आहै खोलिदेऊ है पहिलो चरण। दशसँगै आठै श्री सतगुरु देव शरण। आठै श्री सतगुरु देव शरण। दस सय आठै श्री सतगुरु देव शरण। दस सय आठै श्री सतगुरु देव शरण। दस सय आठै श्री सतगुरु देव शरण।
जोरदार तालीले सम्मान गरौँ आदरणीय दाजुलाई।
राजु भुजेल दाजु, जसले अत्यन्त नै मिठो नाच हजुरहरूको समक्ष राख्नुभयो। अब आजलाई यति नै, भोलि फेरि हामी भेट्नेछौँ। अब र विशेष रूपमा एक कुरा ध्यान दिनु होला, यो प्रसाद बाँड्ने हाम्रो भक्तजीहरूले भोलिबाट साँझ उहाँ गेटबाट प्रसाद बाँड्ने, दिनको पनि रातिको पनि।
हो ठिक,
भ्याइने बेला त्यहाँ गेटमा गएर उभिने, हातमा प्रसाद बाँड्ने हो, किनकि यहाँ बाँड्दाखेरि फोहोर हुन्छ। र हजुरहरूले यो हेर्नु त त्यहाँ चेत्न सुरु गरिसक्नुभयो, त्यो पातहरूलाई आफ्नो आफ्नो अगाडिबाट उठाएर डस्टबिनमा लगेर राखिदिनु होला कृपया।
जय राधे।
र आउनुहोस् अब उनै रामकै भर राम राम जप्दै जाउँ घर।
एउटा सुमधुर भजन आज
जय होस्।
ल सबैजना नाच्ने खालको एउटा शिव भजन गाउँछु, उठेर नाच्नु होला।
हाम्रो पूर्ण दाजीको स्वरमा।
अघि लाज मानेका भक्तहरू पनि अब सबै नाच्दाखेरि आनन्द आउँछ, एकपटक नाचेर सबैजना पाल्नु होला। धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख माने। नाचौँ शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर